ईश्वर गरिसक्नुभयो भनेर ढुक्क भएर छोड्नुहुन्छ नि, त पिताले गरिसक्नुभयो। त्यसै कारणले कति आमाहरू पढे लेखेको हुनुहुन्न, वचन पढ्न आउँदैन, हैन? त के गर्नुहोस्, हृदयको पाटीमा लेख्नुहोस्। जुन वचन हजुरले हृदयको पाटीमा लेख्नु भएको छ त्यो वचनलाई कसैले मेटाउनै सक्दैन, कसैले हटाउनै सक्दैन। त्यसै कारणले त्यो वचनले के गरेको हुन्छ? कार्य गरेको हुन्छ। ईश्वरमा बस्नुहोस्, ईश्वरमा बातचित गर्नुहोस्। समस्या आउँदा मात्रै नै, समस्या नआउँदा पनि के गर्नुहोस् त? ईश्वरमा बातचित गर्नुहोस्। किनभने अयुबले पनि त भन्नुभएको छ नि वचनमा कि आफ्नो श्रीमतीलाई तिमी कस्तो मूर्ख आइमे जस्तो कुरा गर्छौ, ईश्वरबाट आएको सुखलाई चाहिँ ग्रहण गर्ने, दुःखलाई चाहिँ ग्रहण नगर्ने हो र? त्यसै कारणले दुःख आयो भने पनि हामी के भनेर ग्रहण गर्ने? धन्यवाद ईश्वर, यो हजुरकै द्वारा महिमाको लागि आएको हो, महिमा पाइसके पिता। यो दुःखको जीवनलाई खुसीमा परिणत गरिसक्नुभयो हजुरले। आजकै दिनबाट म खुसी भइसकेँ, म आनन्दमा छु पिता, म खुसीमा छु, म शान्तिमा छु। मेरो जीवनबाट सबै समस्या हटाइसक्नुभयो परमात्मा। बातचित गर्नुहोस् आम्ने सामने बसेर। जसरी हामीले साथीलाई कुनै कुरा भन्यो भने मात्रै साथीले बुझ्छ, या मैले विजय सर हजुरलाई केही मेरो मनको कुरा भन्यो भने मात्रै उहाँले बुझ्नुहुन्छ नि। तर हाम्रो परमपिता परमेश्वरले नभनिकन नै हाम्रो मनको कुरालाई बुझ्नुहुन्छ, होइन?